कुन रङ्गको हो कमी थियो र सानो नि। खाना, अन्डा, अकबरेको टुक्रा अनि यहाँ दाल।
हामी गडबड छ 12 बजी आएको भनेर के लास्ट घिन भन्ने चिजै नभएको केटाहरूले।
देख्नुभयो 13,000 रुपियाँ खर्च भयो, 13 चोटि छाड्दा 13 चोटि छेड्दाखेरि। हेलो साथीहरू, welcome and welcome to my channel है। स्वागत छ तपाईँलाई पनि फेरि मेरो नयाँ भ्लगमा। सबैलाई नमस्ते, सेवा सेवारो, जुजोलोपा अनि के हो सिकेको मैले झोरले अनि जय मसी सेवाङमी अनि अरू के के हो थियो
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
ल अरू के के थियो है। त्यो हिजो एउटा छुटेछ झोरले के के भन्यो, अनि त्यसको लागि चाहिँ आज मैले भने अनि सबैजना सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु है। अनि म चाहिँ ठिक्क आज 10 बजी उठेको छु। मेरो उठाइ हेर्नु न, मेरो उठाइ यसरी कसरी गरी खानु, कसरी गरी खानु, उठाइ नै नराम्रो क्या, उठाइ नै नराम्रो। सो आज 10 बजी उठेको छु है। अब म एकैचोटि खानासाना पकाउँछु, खान्छु अनि काममा जान्छु है। आज चाहिँ काम गर्नुपर्ने छ है। अनि हिजो कति धेरै कमेन्टहरू मैले सबै पढिरहेको छु है। ओके साथीहरू, अहिले चाहिँ म अब तल किचनमा आएको छु होइन। खाना त खानु पऱ्यो, खाना खाएर मात्रै जाने एकैचोटि काममा होइन। अब किनभने फेरि अब गयो भने फेरि कतिखेर आउनु, 10 बजी उठेको, 10-11 बजिसक्यो होइन, कतिखेर चाहिँ आउनु होइन। अब टक्क म खाना पकाउँदैछु, अन्डा पनि एउटा लिएको छु है। टक्क यो अन्डा चाहिँ अब यहाँ कुकरमा दाल पाक्दैछ होइन, यो दालमै हालिदिन्छु अन्डा चाहिँ म। ल ओके साथीहरू, अहिले चाहिँ म खाना खान लागिरहेको छु है। के साह्रो गर्मी छ बाहिर, यस्तो गर्मी छ साथीहरू आज, आमामा यति गर्मी छ हत्तेरिका, हिँड्दा हिँड्दै भगडो हाल्छ जस्तो यार, गर्मी सहनु नसक्नेहरू त फाँक हुन्छ। सो मेरो यहाँ छ खाना, अन्डा, अकबरेको टुक्रा अनि यहाँ दाल। ल आज चाहिँ मैले यति खानुपर्ने हुन्छ, मैले यति मात्र पकाएको। आज अल्छी लाग्यो मलाई, पकाउनै अल्छी लाग्छ यार, पकाउनु अल्छी लाग्छ, खानु अल्छी लाग्छ। भरे भात खाएन भने त फेरि काम गर्दा गर्दै भक्क ढल्यो भने खाना जस्तो एनर्जी त अरू केही पनि हुँदैन, खाजा खाएर त हुँदैन होइन। सो अब म चाहिँ भात खान्छु है। दाल त नि पानी नै छ नि। मलाई चाहिँ मासु हो भने चाहिँ अब्बर जाँगर चल्छ क्या, पकाउनु पनि खानु पनि यस्तो जाँगर चल्छ। तर के गर्नु, सधैँभरि मासु खाने हुँदैन। अनि यो अन्डा चाहिँ 15 रुपियाँ एउटा अन्डा आइहाल्छ, अन्डा उसिन, दाल छँदैछ अनि भात छँदैछ, के चाहियो भन्दा अरू। हेर्नु है ल, यस्तो खाना गरिमा चाहिँ सकभर यस्तै खाएको राम्रो यार। यतिखेर सुँगुरको बोसोसँग भात सराम सराम खानु पाएको भए भात त धेरै रुच्थ्यो नि, भात धेरै रुचेर के गर्नु, अल्छी लाग्छ यस्तो आमा।
मालूम है तेरे बाप को मत सिखा, चल।
सो यस्तै खाएको ठिक छ, यो नभएपछि त जे भन्दा नि भइहाल्यो नै। ल साथीहरू, म चाहिँ अब खाना खाँदैछु है। खाना खाइसकेपछि भेट्नुपर्छ भन्नाले पनि म काममा जान्छु होला है, काममा जान्छु नि यार, कस्तो यार काम नगरेर हुन्छ। ल साथीहरू, अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला होइन, कहाँदेखि हेर्दै हुनुहुन्छ र भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला, नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब पनि गर्नु होला है। अब चाहिँ एकैचोटि खाना खाइसकेपछि भेटौँ है त। ल साथीहरू, अहिले चाहिँ म काममा जाँदैछु है। कहाँ नाटक भाइ?
सामान लिएर आएको आफ्नो।
आफ्नो घरको ढोका बनाउँछ। अनि तेरो त के के सुनिरहेको थियो त कहानी? हावा अहिले आइज गफ गर्नुपर्छ। ल ल साथीहरू, म चाहिँ अफिस आइसकेँ यहाँ, हाम्रो गोर्खा एल्युमिनियम अफिस। अनि के भयो अरे कहानी भाइ है? आमा कहाँबाट ल्याइछ चस्मा? दे लगा न, लगा न,
भेटेको
हुँदैन मलाई यो। होइन मलाई ओभर दामी लाग्यो। भन कसको कसको कहाँबाट दिएको?
15 तलाको चस्मा चोरेर
दामी लाग्यो यार यो।
गाउँछ।
म यस्तै म्याटबाटै खोजेको मैले खोज्नु चाहिँ। ए अलिकति उयो रहेछ है। ठिक छ ठिक छ। अनि के भएको अरे भन?
त्यो काम गरेर धुलो पोइजन, फुड पोइजन भएको।
अनि तँलाई अलिक झन् त्यत्रो भनेको खाने चिजहरू त्यत्रो बनाएको छ, खाने चिज खा भनेको के चाहिँ खाइस् तैँले चाहिँ? यो भाइ चाहिँ के भएछ भन्दाखेरि धेर खाएर फुड पोइजन भएछ है। अनि 2 दिन काम आएको थिएन, हिजोको भिडियोमा पनि देख्नु भएन होला। धेरै खाएर घरमा फुड पोइजन भएर क्याम्प पुगिन्जेल भएछ। ओइ अनि त्यत्रो धेरै खानुपर्छ नि, के हो यो बिग्रो त नि?
24 थियो, मैले काटेको पो छैन त, सिङ्गी लिएर भर्खर बोट लिएर आएको, काटेको थिइनँ क्या, बिर्सेछु क्या।
के अरे अनि त्यत्रो खानुपर्छ अनि फुड पोइजन हुने गरी यस्तो गर्मीमा। ओ यहाँ हेर, यहाँ जनता जान चाहन्छ यहाँ। ओए त्यो स्विट 16 भाइका
त्यो धेर खाएर होइन क्या, त्यो नाना थरी खाएर क्या, थोरै थोरै चटक्क चटक्क खाम भनेको धेरै खानु चाहिएछ नि त। अनि
के अरे यस्तो गर्मीमा त कसम हो धेर चिज केही पनि खाने होइन, धेर पनि खाने होइन, प्लस अब त कुचुक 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 त्यो पनि खाने होइन, म्याक ढल्छ यस्तो गर्मीमा फुड पोइजन भएर। त्यो मेरो भाइले चाहिँ यहाँ ढोका बनाउँदो रहेछ है। त्यो के आफ्नै घरको लागि हो? सब ठिक छ नि? म ल साथीहरू म पनि काम गर्छु है। मेरो सामानहरू झरेको छैन जस्तो लाग्दैछ मलाई, झरेको छैन। अब काम भयो भने तपाईँले देखिहाल्नुहुनेछ होइन, काम गरो गरेन भनेर। ओके साथीहरू, अहिले चाहिँ म साइडमा आएको थिएँ है, नाप्नुको लागि आएको थिएँ होइन। अहिले मेरो गर्नुपर्ने छ घर यो हो होइन, झ्याल छ नि त उतापट्टि, मुनि चाहिँ काठको लागेको रहेछ। सो यो झ्याल अब म चाहिँ अब सबै नाप्नु भइसक्यो होइन, टक्क अफिस जान्छु। अब काटकुट गरेर लिएर होइन यहाँ बनाएर फिट गरिदिनु पर्ने हुन्छ। कामदार भइसकेपछि यति त हुनु पऱ्यो होइन। यस्तो घाम लागिरहेछ साथीहरू, हेर्नु न हौ बा। यस्तो घाममा बाहिर काम पऱ्यो भने त के होला झन् यार, धन्न हाम्रो चाहिँ त्यस्तो पर्दैन है। आम्मामा अब टक्क सानो सानो जाने खै हौ हाम्रो बस पनि कहाँ जानु हो, आउनु न आउनु, काम गरौँ। त माका धेर जे पाए त्यही खाएर त अबदेखि चाहिँ त्यहाँ क्याम्प आउनु आँटेको थिएँ म तेरो इन्टरभ्यू लिनुको लागि।
पर्दैन
अलिकति हुने चिज ठिक्क चिज खानु नि। यो पनि खायो, थुक्पा पनि खाएको छ, खिर पनि खाएको छ, रसभरी पनि खाएको छ, सुँगुरको मासु पनि खाएको छ, खसीको मासु पनि खाएको छ,
रुको जरा, सबर करो।
जे पनि खाएको छ खाएको। अनि फुड पोइजन हुँदैन यस्तो गर्मीमा?
बनाएको
खानुको लागि बनाएको भने पनि त्यत्रो खाने त। 1.5 दिन क्याम्पमा बस्यो फुड पोइजन भएर। यस्तो गर्मीमा तपाईँहरू पनि त्यहाँ फेरि जसले जे दिन्छ नखानु नि, फेरि टक्क खानु, फेरि जाडोमा मात्र पचाउने, गर्मीमा त फेरि पचाउन नसक्ने त थाहा। ए अनुहार हेर्न
मोटाइरहेको होइन हुन्न सुई हानेको।
फुड पोइजनमा सिलिन पानी हान्नु परेन त।
6वटा कि 7वटा हानेको जस्तो लाग्छ,
कतिवटा हानेको अरे?
6वटा 7वटा हान्यो।
खै देखा त निडल छिराएको
यहाँसम्म आएको थियो,
अनि आउँछ त नि यहाँदेखि टक्क सिलिन पानी।
यस्तो गरेर निकालिदियो कि नर्सले।
कतिचोटि छेरेको अरे? 19 चोटि अरे?
13 चोटि हौ,
13।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
फुड पोइजन भएर त खायो खायो नि त, खाएपछि त अब त फुड पोइजन हुन्छ, शरीरले पचाउँदैन, अनि त्यो कसरी जान्छ थाहा छ?
13 चोटि भएको, 13 चोटि चालेको।
त्यसपछि 13 चोटि छादेको, 13 चोटि छेरेको। आम्मामा यसले त साथीहरू ल गर्मीमा तपाईँहरू पनि यसरी धेर नखानु होला होइन, जे पाए चिज त्यही नखानु होला, ठिक्क खानु होला होइन। कति त अब खानुमा एकदम खानु लभर हुन्छ नि त। यसरी नै फेरि 13 चोटि छादेको अरे, 13 चोटि छेरेको अरे, यहीँ चाहिँ अनुहार। अब त खानुहोस् होला नि।
खानु हुँदैन धेरै
यो
धेरै खाएको होइन, त्यो जसमाथि त्यत्तिकै हो क्या त्यो हावा।
चाहिँ एउटा के हो भन्दाखेरि एउटा मेसेज पनि भयो क्या खानु चाहिँ। ल साथीहरू अब हामी चाहिँ काम गर्नुपर्ने हुन्छ है। तर खै यहाँ सामान झरेको छैन हाम्रो बस, कहाँ जानु कहाँ जानु हाम्रो के अरे?
धेरै खाएको होइन क्या, थोरै थोरै खाएको हो कि, तर धेरै
त्यही त नि, थोरै थोरै चाहिँ धेरै खायो भने चाहिँ हुन्छ क्या। तैँले सुँगुरको मासु मात्र 3 किलो खा केही हुँदैन, फुलकोपी मात्र 3 किलो खा केही हुँदैन। सुँगुरको मासु, फुलकोपी, बन्दाकोपी, चिप्ले भेन्डी, बैगुन, रसभरी, लालमुन हरेक चिज खाएपछि चाहिँ फुड पोइजन हुँदैन क्या।
थुक्पा खाएको, त्यसपछि लोकल कुखुरा खाएको, त्यसपछि खाना पनि मिस भयो, अनि हल्का त्यो पनि अलिकति उयो पनि मिस भयो।
त्यो पनि अनि यो पनि
त्यो त होइन, त्यो त होइन, त्यो त त्यो के भयो होला त्यो।
यति भयो। अनि त्यो अर्को पनि सनेसले तानेको
अनि अलिकति चस्स त्यो खाना पनि भयो। त्यही त्यो अलिकति घरमा त्यो अलिकति उयो थियो क्या, महल थियो कि त्यो के भन्छ त्यो महल भन्दा नि अब त्यो रमाइलो थियो।
महल रमाइलो रमाइलो थियो। अनि रमाइलोको बेला हानिदिएको,
त्यतिखेर तस तस चाख्दै चाख्दै गएको ओभरडोज भएर
अनि 13 चोटि छेरेर 13 चोटि छादेर क्याम्प
अन्तिममा त्यही 13-14 हजार खर्च भयो।
देख्नुभयो। 13,000 रुपियाँ खर्च भयो 13 चोटि छाद्दा 13 चोटि छेर्दाखेरि फुड पोइजन भएर। त्यही भएर धेरै खानु हुँदैन यस्तो गर्मीमा साथीहरू है। तपाईँहरूलाई पनि एउटा मेसेज भयो, अनुमान यहीँ चाहिँ
क्या मिलेको है।
कस्तो थेत बस लु न छिटो काम गरौँ हौ, काम गर्नु नपाएर हात चिलाएको चिलाके चिलाएको चिलाएको छ।
के भयो
ल त छिटो।
यहाँ चाहिँ 2 बजे आउँछ काममा, होइन
कस्तो 2 बजे हौ? आम्मा 12 बजे आएको म,
कति हो 12 बजे?
12 अहिले कति बजिसक्यो?
अनि भाइ 12 बजे आउँछ कोही काममा लु भन नि त, मान्छे 12 बजे काममा आउँछ त। कस्तो खालको
म आउँछु नि त, म आउँछु। ल आऊ गरौँ है।
आज कर्म छ त 12 बजे आएको भनेर कि लास्ट घिन भन्ने चिजै नभएको केटाहरूले।
ल साथीहरू साइडबाट पनि आइसक्यो, यसको कहानी पनि सुनिहाल्नु होला। अब टक्क बोसले सामान झारिदिनुहुन्छ, त्यसपछि यहाँ काम गर्नुपर्छ है। अब साथीहरू पहिला पहिला चाहिँ मैले युट्युबमा चाहिँ हालेको थिइनँ भिडियो होइन, टिकटकमा चाहिँ धेरै हालेको थिएँ यो ठाउँमा सुतेको होइन। अब गरिब महिना आएन होइन, अब हाम्रो केटाहरू सबै अब साइडमा छ, काम नभएको बेला सबै यहीँभरि यहाँभरि यताभरि सबै सुतेको सुतेकै हाम्रो केटाहरू। ओके साथीहरू देख्नु पनि अघि मैले खाना खाएको देख्नु पनि एकदम सादा टक्क त्यस्तो खायो भने चाहिँ गरिमा खासै के हुँदैन। जस्तै यो भाइले खाएको जस्तो खाना खानु हो भने तपाईँ पनि अवश्य क्याम्प पुग्नु हुनेछ है, गरिमा धेरै नखाऊ है। ल ओके साथीहरू, तपाईँहरूको लागि भनेर चाहिँ मैले होइन एउटा गीत गाउन लागिरहेको छु, किनभने कमेन्टहरू आइरहेको थियो क्या, एउटा अलिकति लामो गीत गाउनु न भनिराख्नु भएको थियो क्या होइन, धेरै कमेन्टहरू आइरहेको थियो। अनि अब टिकटकमा चाहिँ मैले थोरै थोरै गाएर हालिरहेको हुन्छु नि त होइन, अनि त्यही भएर चाहिँ अलिकति लामो गीत गाउनु न भन्छ। लामो गीत चाहिँ मलाई यो भनेर अब गीत गाउने बेला चाहिँ गीत अड्किन्छ क्या। कुन गाउने भन्दाखेरि प्रायः चाहिँ केटी मान्छेहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको थिएन, अनि उहाँहरूकै लागि भनेर चाहिँ एउटा लेडिज सङ है त। कुन रङ्गको कमी थियो र सानो नि मेरो चौबन्दीमा, चौबन्दीको चारै तुना राखिदिए मनको कुना, सल्किएर नजाऊ कतै फर्किएर मलाई सुन। कुन रङ्गको कमी थियो र सानो नि मेरो चौबन्दीमा।
Oh my God! Wow!
मैले गाउनु त्यति नै सकेँ होइन, भन्नाले अब गाउनु चाहिँ गाउँछु म, तर त्यो लिरिक्सहरू सबै अगाडि भयो भने चाहिँ म गाउँछु होइन। अब त्यो मुखमा जे आउँछ त्यही गाइदिन्छु क्या। अब त्यो लामो गाउनुको लागि चाहिँ अब लिरिक्सै हेर्नुपर्छ होइन, तपाईँहरूको लागि भनेर यति चाहिँ गाइदिएँ मैले होइन। एउटा ल मिलेर एउटा गाइदिन्छ दाजुभाइले होइन।
मलाई त गीतै गाउनु आउँदैन नि त।
के चाहिँ त्यही खाएर बेहोस हुनु मात्र आउँछ?
भाइलाई यसो राम्रो कुराहरू विचारहरू देऊ न हौ दाइ।
राम्रो कुराको लागि त चटक्क खानु पऱ्यो, टकटक आउनु पऱ्यो नि त।
के बोल्दिनँ दाइ, म सक्दिनँ बोल्नु,
13 चोटि छादेर 13 चोटि छेरेर 13,000 रुपियाँ खर्च गरेर आएको मान्छे। अबदेखि चाहिँ अलिकति सम्हाल्ने,
के बोल्दिनँ दाइ म।
बोल्ने बाटो छैन नि त हौ भाइ, बोल्ने बाटो छैन। ल साथीहरू टक्क बस्दा बस्दाखेरि सामान आइपुग्यो है, देखिराख्नु भएको छ सामान आइपुग्यो। तर सामान आउनुभन्दा चाहिँ अब हामी यत्रो बेर बस्यौँ नि त, 1-1.5 घन्टा भइसक्यो बसेको, अनि अलिअलि भोक पनि लाग्यो हामीलाई क्या। अनि टक्क खाजा खानु पर्ने खोइ लिएर आइदिन, चौचौ लिएर आइदिनु, पानी पनि लिएर भाइ। टक्क हामी अब खाजा खानुपर्ने हुन्छ दुईजना है। भोक लाग्यो? धेरै खाएर बिरामी भइरहेको छ, म्याको अझ खाइरहेको छ। यसरी टक टक खाने फेरि धेर धेर चेपाते खाने होइन नि। ल ल अरू साथीहरू चाउचाउ खान्छौँ मर्छौँ, यो चाहिँ हाम्रो खाजा चाहिँ यही हो। ओके साथीहरू अहिले चाहिँ सामानहरू टक्क काटकुट भएर पनि यता रेडी भइसक्यो झ्यालको चौकोसहरू होइन।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against.
त्यहाँ छेडछाड पनि भइसक्यो, अब जोड्ने काम हुन्छ है। त्यो चाहिँ झ्यालको हो, त्यो चाहिँ भेन्टिलेसन यस्तो भरिङको लामो भरिङ जस्तै हुन्छ होइन, त्यसको चाहिँ भरिङ। अब चाहिँ जोड्ने काम सुरु गर्नु है त। चस्माले कस्तो देखिरहेको छ मलाई हेर एकचोटि कमेन्ट गर्ने। किन थाहा छ? किनभने यो चस्मा चाहिँ यो भाइको होइन, यसले मेरो चस्मा लगाइरहेको छ, म यसको चस्मा लगाइरहेको छु। ल ओके साथीहरू, अहिले चाहिँ अब होइन देखिहाल्नु भएको छ, रेडी भइसक्यो। यो ठाडो अघि भर्याङको भनेको थिएँ, यो भेन्टिलेसन यहाँ छ, जालको चौकसहरू तिनवटा यहाँ छ, जम्मा यता तिन यता तिन गरी जम्मा छवटा छ है। ल अब चाहिँ म यो जाम गर्नुपर्ने हुन्छ। यो जाम गरेको अरू भिडियो चाहिँ अब भोलि हेर्नु होला है। अनि आजको लागि चाहिँ भिडियो यति नै। अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ र भिडियो के कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला, र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नु होला भन्दै आजको भिडियोबाट बिदा माग्छु। के बाई बाई।
आहा सुस्तरी सुस्तरी।